नमस्कार, यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आजको भिडियोमा त्यस्तो एउटा भाग्यमानी राशि जुन राशिको लागि असार महिनामा हंस नामक राजयोग बनिँदैछ, जुन राशिले तपाईँको लागि जीवनको एउटा भाग्योदयको ढोकाहरू खोलिनेवाला छ, जुन बुद्धि विवेकहरूको क्षेत्र तपाईँको लागि विशाल बन्नेवाला छ, जुन राजयोगले तपाईँलाई महत्त्वपूर्ण पुरुषार्थ योगहरू तपाईँलाई मिल्दैछ र त्यस्तो तपाईँको लागि फेरि असार महिनामा यहाँको लागि लक्ष्मी नारायण राजयोग पनि बनिँदैछ र ज्ञान योग पनि यहाँको लागि बनिँदैछ। यो भिडियोमा आज त्यस्तो एउटा पावरफुल राशि कुन हो चर्चा गर्न चाहन्छु। हो, त्यस्तो एउटा पावरफुल राशि छ असार महिनामा कालपुरुषको चौथो राशि कर्कट राशि। कर्कट राशि भएका प्रिय महानुभावहरू भनिन्छ नि, बिहानीले दिनको सङ्केत गर्दछ भनिन्छ। ज्योतिषीय हिसाबमा कर्कट राशिको लागि यो असार महिना जीवनको एउटा रूपरेखा बदलिन सक्ने योग हो। सायद तपाईँको लागि यतिको प्रकारको योग लिएर तपाईँले 13 वा 14 वर्ष पछाडिकै सबैभन्दा शक्तिशाली योग लिएर तपाईँले आइरहनु भएको छ। त्यसैले तपाईँको लागि यो भिडियोलाई सुरक्षित राख्नको लागि यो च्यानलमा तपाईँ अहिलेसम्म सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला, सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। कार्यक्रमको दैलो उघार्न चाहन्छु। कर्कट राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि असार महिनामा कस्ता छ त, के के कुराहरू तपाईँले पाउँदै गर्नुहुनेछ त? आजको भिडियो यो बारेमा केवल तपाईँको लागि राख्न चाहन्छु। आजको भिडियोमा म यहाँको लागि धन सम्पत्ति, सवारी साधन, जागिरहरू, यहाँको लागि वैदेशिक सम्बन्धीका क्षेत्रहरू कस्तो रहनेवाला छन्, यो मूलत यी कुरामा चर्चा गर्न चाहन्छु। पेसा व्यवसायहरू, शिक्षा क्षेत्रहरू, सन्तान सुखहरू, प्रेम प्रसङ्गहरू के कस्तो रहन्छ, रिलेसनहरू के कस्तो रहनेवाला छन्, मूलत यो विषयवस्तुमा केवल म तपाईँको लागि चर्चा गर्न चाहन्छु। त्यसैले भिडियोलाई अन्तिमसम्म भने अवश्य पनि तपाईँले हेर्नुपर्ने हुन्छ। ज्योतिषीय हिसाबमा आज यहाँको लागि हेर्नुपर्दा यो भिडियो तपाईँलाई राशि कुण्डली अर्थात् चन्द्र कुण्डलीसँग आधारित छ। यदि तपाईँको राशि कर्कट हो वा तपाईँको लग्न पनि कर्कट र राशि पनि कर्कट हो भने त स्पेसली गरी तपाईँको लागि जीवन बदलिन सक्ने महत्त्वपूर्ण योग तपाईँले पाउँदै गर्नुहुनेछ। यहाँको लागि लग्नमा देवगुरु बृहस्पति परम उच्च भएर बस्दैछ, त्यो पनि यहाँको लागि एउटा नवौँ स्थानको मालिक, अर्को एउटा छैटौँ स्थानको मालिक, त्यो पनि लग्नमा आएर तपाईँको शिरमा आएर बस्दै गर्दाखेरि यो मनोबल यस्तो हुनेवाला छ कि देवगुरु बृहस्पतिको प्रभावले गर्दाखेरि जो कसैको सामु पनि तपाईँ छाती फुलाएर निर्धक्क तरिकाले हिँड्न सक्ने एउटा त्यो आँट, धैर्यता, साहस बोक्न सक्ने एउटा व्यक्तित्वको रूपबाट केवल तपाईँ कर्कट राशि पर्दै गर्नुहुनेछ। बृहस्पति ग्रह भनेको जन्मान्तरकोसँग पुण्य पारामिताको कारक ग्रह हो र यहाँको लागि हेर्नुपर्दा बृहस्पति ग्रहले तपाईँमा एउटा त्यो चेतनाको ढोकाहरू खोल्नेवाला छन् केवल यो असार महिनामा। लग्नमा फेरि शुक्र ग्रह पनि छ, त्यसैले यो दुईटा कारक ग्रहहरू एक आपसमा हेर्नुपर्दा यी सबै दोहोरै गुरु गुरु हुन्। एउटा देवताका गुरु छन् भने अर्को दैत्य गुरु शुक्राचार्य हुन् को गुरु छन् र यहाँको लागि हेर्नुपर्दाखेरि यो दोहोरै गुरु बसिरहँदाखेरि तपाईँको शिरमा तपाईँको शिर एकदम धेरै ठाडो भन्नेवाला छ। तपाईँले यस्तो काम कार्य गर्नुहुनेछ जुन काम कार्य गर्दाखेरि अरू कसैको सामु पनि तपाईँ एउटामै छाती फुलाएर हिँड्न सक्ने एउटा साहसहरू, त्यस्तो एउटा प्रभावहरू केवल तपाईँले पाउँदै गर्नुहुनेछ। त्यस्तो खालको योगहरू विरलै मात्रामा पाउन सक्ने राशिमा केवल तपाईँले पाउने हो। लग्नमा बसिरहेको देवगुरु बृहस्पतिको फल यसले सन्तान सुख, धन सम्पत्तिहरू सबै प्रकारका विषयवस्तुलाई यसले प्रतिनिधित्व गर्छ। यति कुरा मात्रै नभइकन लग्नको स्वामी त चन्द्रमा ग्रह हो, तपाईँको राशिको स्वामी चन्द्रमा हुन्छ। चन्द्रमा भन्ने बित्तिकै ज्योतिषीय हिसाबमा यो एकदम धेरै फ्लक्चुएसन गर्न सक्ने कारक ग्रह हो। धेरै फ्लक्चुएसन गर्ने, कहिले यसको आकार शून्य हुन्छ र कहिले यसको आकार विशाल हुन्छ। यसैको प्रभावले गर्दाखेरि तपाईँको लागि यो ग्रहको प्रभावले, यो प्रकारको योगले गर्दाखेरि केवल तपाईँले जीवनमा एकदम कहिले एकदम धेरै ठुलो उन्नति प्रगति गर्नुहुन्छ, कहिले अलिकति के खुम्चिरहेको जस्तो प्रकारको महसुस हो तपाईँलाई जुन एउटा दिलाउँछ। जुन चन्द्रमा ग्रह ज्योतिषीय हिसाबमा चन्द्रमा ग्रहलाई मनुष्य जातक पनि भनिन्छ र यहाँको लागि हेर्नुपर्दा यहाँलाई त्यो स्थानमा देवगुरु बृहस्पति र शुक्र ग्रह छन् र शुक्र ग्रह त एउटा चतुर्थ स्थानको मालिक हो भने अर्को एउटा लाभ स्थानको मालिक हो।
लाभ स्थानको मालिक लग्नमा आएर बस्नु र यहाँलाई सुख हाउसको स्वामी पनि तपाईँलाई गएर लग्नमा गएर बस्नुले गर्दाखेरि धन सम्पत्तिको लक्ष्मीको विशेष प्रकारको कृपाहरू यहाँको जीवनमा अवश्य पनि प्राप्त हुनेवाला नै छ। त्यसैले कर्कट राशि भएका प्रिय महानुभावहरू, यो कस्ता कस्ता कुराहरू तपाईँले फलहरू प्राप्त गर्दै गर्नुहुनेछ भन्दा यो महिनामा तपाईँ यदि कतिपय महत्त्वपूर्ण प्रकारको विषयवस्तु, वैदेशिक सम्बन्धीका विषयवस्तुहरू तपाईँ प्रयास गर्दै गर्नुहुन्छ वा तपाईँ जान चाहनुहुन्छ भने त्यो ढोकाहरू तपाईँलाई खोलिनेवाला छन् केवल यो महिनामा तपाईँको लागि। वैदेशिक सम्बन्धी यहाँको लागि यो महिनामा तपाईँले ट्राई गरेर बसिरहनु भएका महानुभावहरूलाई वैदेशिक सम्बन्धीको भिसाहरू खुल्ने, त्यो लाग्न सक्ने चान्सेसहरू तपाईँलाई भन्दै भन्दै जानेवाला छन् तपाईँ कर्कट राशिको लागि। त्यसैले कर्कट राशि भएका महानुभावहरूको लागि यो महिनामा तपाईँलाई विदेशतिर रहनुहुन्छ भने जागिरहरू अझ भने जस्तो प्रकारको वातावरणहरू तपाईँलाई मिल्नेवाला छन्। जागिर पाउनु भएको छैन, जागिर पाउन सक्ने योग छ होइन। जागिरमा तपाईँले कुनै कुनै प्रकारको वातावरणबाट तपाईँ यदि कहीँ कतैतिर तपाईँ एउटा खुम्चेर बसिरहनु भएको छ भने त्यो परिस्थिति तपाईँले अवश्य पनि पाउनु हुनेछ नै हो। त्यसैले यहाँको लागि यो महिना सवारी साधनदेखि लिएर भौतिक सुख सुविधाकोदेखि लिएर जग्गा जमिनदेखि लिएर सबै प्रकारको विषयवस्तुहरूलाई तपाईँले जोडिन सक्ने महत्त्वपूर्ण प्रकारको टार्गेट छ। अग्रजहरूबाट पनि तपाईँले सम्मानहरू प्राप्त गर्नुहुनेछ। धर्म कर्म अध्यात्मसँग लागेका क्षेत्रहरूसँग तपाईँको एकदम अझ एउटा नजिक एउटा मित्रताका ढोकाहरू अझ अगाडि बढ्न सक्ने चान्सेस तपाईँलाई भनिरहेको परिस्थिति छ। तर दोस्रो घरमा भने केतु ग्रह छन्। दोस्रो घरको केतु ग्रहले कस्तो खालको फल तपाईँलाई प्राप्त हुन्छ त भन्दा यो घरको आफन्त, नातागोता, इष्टमित्र, धन सम्पत्तिको कारक ग्रह हो। जुन स्थानमा केतु ग्रह भनेको एउटा डिट्याच हो, एउटा टाढा बन्न सक्ने यहाँको प्लानेट हो। तपाईँलाई यसले आफन्तसँग टाढा बन्न सक्छ। धन सम्पत्तिहरू कमाउनको लागि अगाडि बढिरहँदाखेरि धन सम्पत्ति त कमाउनुहुन्छ, तर त्यसलाई कसरी जोगाउने भन्ने कुराले तपाईँले एउटा टाढा बढ्न पर्ने परिस्थितिका यो तपाईँलाई भन्दै आउन सक्छ। एउटा कुरो बोल्दाखेरि अर्को कुराको विषयवस्तु तपाईँलाई पर्न सक्ने योगहरू बनिरहेको परिस्थिति छ। त्यसैले तपाईँ कर्कट राशि भएका प्रिय महानुभावहरू आफन्त नाताको छन्, तपाईँलाई केही कुरामा केही न केही कुरामा कन्फ्युजनको योगहरू बनाइरहन सक्छ। तपाईँलाई केही न केही कुरामा ख्याल गर्नुपर्ने कतिपय विषयवस्तु तपाईँलाई बनिरहेको परिस्थिति छ। तर यी कुराहरू बताइरहँदाखेरि यहाँको लागि यो तेस्रो स्थान पराक्रम स्थानको हो, जुन स्थानको मालिक बुध ग्रह जुन यहाँलाई 12औं स्थानमा गएर बसेको छ। त्यही भएर तपाईँलाई सूचनाहरू सम्बन्ध कतिपय कुराहरू मिडिया क्षेत्रहरूसँग सम्बन्धका कुरामा तपाईँले भने केही थोरै संयम र सावधानी अवश्य पनि अपनाउनु पर्ने हुन्छ। किन पनि अपनाउनु पर्ने हुन्छ त भन्दा तेस्रो स्थान त खुद आफैमा यहाँको लागि हेर्नुपर्दा त पराक्रम हो जुन बुध ग्रह छ। तर 12औं स्थानमा गएर आफ्नै घरमा गएर बसिरहेका छन् बुध ग्रह। यो कूटनीतिक अथवा यहाँ इम्पोर्ट एक्सपोर्ट सम्बन्धीको पनि हो भएको हुनाले 12औं स्थानमा त हेर्नुपर्दा कालपुरुषको जन्मपत्रिकामा बुध ग्रहको बल एकदम धेरै कमजोर रहन्छ। त्यो कुराले गर्दा पनि तपाईँसँग आइरहेका सूचनाहरू कतिपय कुराहरू त्यो भ्रम हुन पनि सक्छन्। त्यो कुराले एकदम धेरै मन्थन गरेर विचार गरेर अगाडि बढ्नको लागि अनुरोध गर्न चाहन्छु। त्यसैले यहाँको लागि बुध ग्रहले तपाईँलाई गएर बोलेर खान सक्ने पेसा व्यवसायहरूमा तपाईँ कर्कट राशिको लागि चाहिँ यो महिनामा केही न केही हदसम्म थोरै ब्रेक आउन सक्छ, अथवा केही कुरा चेन्ज गर्ने कि यो नखाने कि अथवा कतैतिर लाग्ने कि के गर्ने, यी कुराहरूको विषयवस्तु तपाईँले पाउनु पर्ने परिस्थितिका घटनाक्रमहरू अवश्य पनि तपाईँलाई बनिरहेको परिस्थिति छ। त्यसैले कर्कट राशि भएका महानुभावहरू सुख घरबाट तपाईँको लागि माताको सुख हेरिन्छन्, भौतिक सुख सुविधाको कुराहरू हेरिन्छन्, सवारी साधन हेरिन्छन्, लग्जरियस सुख सुविधाहरू हेरिन्छ। यो प्लानेट यहाँको लागि लग्नमा गएर बसिरहेको परिस्थिति छ। यो लग्नमा गएर जब गएर तपाईँलाई बसिरहन्छ तब तपाईँको जीवनमा यसले जुन यहाँको लागि सबै प्रकारको वैभवहरूबाट तपाईँलाई भरिपूर्ण बनाउँदै लानेवाला छन्। सुख आओस् समाजको, समाजमा रहँदा पनि तपाईँलाई मान सम्मानहरू मिल्नेवाला छ तपाईँको लागि। यो सुख चतुर्थ स्थान भनेको कस्तो कस्तो स्थान हो त भन्दा समाजको पनि हो र तपाईँको हृदयको पनि स्थान हो, दूरदृष्टिताको घर पनि हो। दूरदृष्टिताको योगहरू तपाईँलाई अवश्य पनि यसले पार्नेवाला छ। किन भन्दा यो चौथो घरको त जग्गा जमिन पनि हो होइन, र माताको पनि हो। माताको कुरामा तपाईँलाई सफलता मिल्ने छन्, सवारी साधनको कुरामा सफलता मिल्नेवाला छन्, घरको कुरामा सफलता मिल्नेवाला छन्, सबै प्रकारको योगहरू तपाईँलाई मिल्दै मिल्दै जान सक्ने छन्। प्रेमको सुख पनि तपाईँले पाउँदै जान पर्ने उपस्थितिका योगहरू केवल तपाईँलाई बनिँदैछ।
प्रेमबाट तपाईँले यो महिनामा महत्त्वपूर्ण प्रकारको योगहरू पाउँदै गर्नुहुनेछ। तर यी कुराहरू भनिरहँदाखेरि तपाईँले यदि कतिपय कुरामा तपाईँको जीवनमा कोही कसैले तपाईँलाई सरसापटहरू दिने कुरामा होस्, लिने कुरामा होस्, कतिपय कुरा कन्डिसनको कुरामा भने तपाईँले ख्याल गर्नुपर्ने कुरा छ, जोगिनु पर्ने कुराहरू छन्। किन तपाईँले जब सरसापट दिनुहुन्छ, लिनुहुन्छ, त्यसमा केही कुराहरू फस्न सक्ने कतिपय घटनाक्रमहरू, चान्सेसहरू केवल तपाईँ कर्कट राशिको लागि यो महिनामा बनिरहेको परिस्थिति छ। त्यसैले कर्कट राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि यो महिनामा तपाईँको लागि यसले शिक्षा क्षेत्र तपाईँलाई कतिपय महत्त्वपूर्ण परीक्षाहरू कतिपय कुराहरू दिँदै गर्नुहुन्छ भने कस्तो योग छ त भन्दा विद्यार्थीवर्गको लागि यो समय धेरै उत्कृष्ट योग छ। तपाईँको जुन क्षमताको कदर हुन्छन्, तपाईँले अरू प्रतिस्पर्धीहरूलाई जित्न सक्ने योग चान्सेसहरू बनिरहेको परिस्थिति छन्। शत्रुहरू एकदम धेरै परास्त भएर जान सक्छन्, तिनीहरूलाई पनि तपाईँले जित्न सक्ने योग छ। तपाईँको एउटा साहस बन्नेवाला छन्। सेयर बजारहरू ले क्षेत्र पनि तपाईँलाई भरपुर मात्रामा सपोर्ट दिनेवाला छन्। त्यसैले तपाईँलाई यो महिनामा तपाईँले विद्यार्थीवर्गको लागि पढाइको क्षेत्र यसै राम्रो होइन। यदि तपाईँ महत्त्वपूर्ण प्रकारको परीक्षाहरू दिने गर्नुहुन्छ भने त्यो क्षेत्र तपाईँलाई सबैभन्दा उत्कृष्ट योग छ, तपाईँ जित्न सक्ने योग छ। सफलताको जीवनमा एउटा महत्त्वपूर्ण ट्याग लाग्न सक्ने योग छ तपाईँको लागि होइन, सफलताको ट्याग लाग्ने योग छ। सन्तान सुखहरू प्राप्त गर्न सक्ने परिस्थितिका योगहरू तपाईँ कर्कट राशिको लागि यो महिनामा बनिएको परिस्थिति छ। त्यसैले कर्कट राशि भएका प्रिय महानहरू, पञ्चम स्थान त सन्तान सुखको हाउस हो। सन्तान सम्बन्धी प्लानिङहरू गरिरहनु भएको छ भने त्यो योग तपाईँलाई अझ धेरैभन्दा धेरै राम्रो खालको घटनाक्रमहरू, परिस्थितिका योगहरू तपाईँलाई बनिएको परिस्थिति छ। त्यसैले कर्कट राशि भएका प्रिय महानुभावहरू, यो पञ्चम स्थान त तपाईँको लागि के छ त भन्दा जुन एउटा पूर्व जन्मको कतिपय कुरा कर्मसँग पनि जोडिएको स्थान भएको हुनाले जुन स्थानको मालिक मङ्गल ग्रह लाभ स्थानबाट आफ्नै घरमा पूर्ण चन्द्रको दृष्टि देखिरहेका छन्, त्यसले गर्दा राम्रो परिस्थिति अवश्य पनि पाउनुहुनेछ। तपाईँको लागि यसले गर्दाखेरि हरेक कुराले तपाईँलाई राम्रो छ। त्यसै गरी यो यसको आठौँ चन्द्रको दृष्टि भने यहाँलाई छैटौँ स्थानमा छ। त्यसैले गर्दा तपाईँले कर्जाहरू कतिपय कुराहरू लिनुहुन्छ भने तपाईँलाई सपोर्ट यदि मिल्नेवाला छन्। शत्रुहरू एकदम धेरै परास्त हुन सक्ने चान्सहरू बनिरहेको कुरा छन्, यो कुरा राम्रो छ। मङ्गल ग्रहको चौथो चन्द्रको दृष्टि धनस्थानमा रहिरहेको हुनाले धन सम्पत्तिमा केतु ग्रह छन् र त्यो स्थानको मालिक 12औँ स्थानमा गएको हुनाले धन सम्पत्ति आउन त आउँछ, तर स्वाभाविक रूपबाट त्यही ढङ्गबाट फस्न सक्नेहरू चान्सेस रहिरहेको छ। त्यसैले सावधान रहनुहोस्। सकभर उधारो कारोबार नगर्नुहोस्। तपाईँले यति कुराहरू जो कसैलाई गरेर विश्वास पनि नगर्ने, उधारो कारोबार नगर्ने, आफ्नो सम्पत्ति आफ्नो धन सम्पत्तिलाई एकदमै आफ्नो तरिकाले मुख बन्द गरेर थैलो बन्द गरेर होइन राख्नुभन्दा अझ राम्रो रहन सक्छ। व्यापार बिजनेसको मामिलामा भने तपाईँलाई सफलताहरू अवश्य पनि यो महिना पाउनुहुनेछ। व्यापारमा सफलता, प्रेममा सफलता, जीवनसाथी जीवन सङ्गिनी बिचका अझ राम्रो खालको सम्बन्धका कुरा तपाईँलाई बन्दै जान सक्ने परिस्थितिका घटनाक्रमहरू तपाईँ कर्कट राशिलाई भनिरहेको परिस्थिति छ। सातौँ स्थान त कूटनीतिक स्थान पनि हो, जुन स्थानको मालिक शनि ग्रह धर्मकर्मको स्थानमा गएर बसिरहेका छ। त्यसैले तपाईँको यो महिनामा के के कुराहरू पाउँदै गर्नुहुन्छ भने तपाईँको ग्रहको तपाईँको जीवनको एउटा भाग्यको प्रभावले गर्दाखेरि तपाईँको जन्म दिने बुबालाई पनि अलिकति केही न केही हदसम्म थोरै ब्याकहरू बनाउन सक्ने, कि थोरै थोरै केही न केही कुराहरू कमी कमजोरीहरू बनाउन सक्ने घटनाक्रमहरू यस्ता कतिपय कुराहरू तपाईँलाई बनिँदैछ। त्यसैले कर्कट राशि भएका प्रिय महानुभावहरू, यहाँको लागि हेर्नुपर्दा अष्टम स्थान त रहस्यमयको स्थान हो। रहस्यमयको स्थानमा राहु ग्रह छ। तपाईँलाई गएर कतिपय कुराहरू अलिक विपद प्रकारका मान्छेहरूबाट ध्यान दिनुपर्ने छ, जोगिनु पर्ने कुरा छन् होइन। स्त्रीहरूबाट अथवा तपाईँ स्त्री हुन्छ भने पुरुषबाट, पुरुष हुन्छ भने स्त्रीबाट कतिपय कुरामा ध्यान दिनुपर्ने कुरा छन्। अथवा तपाईँलाई यो ब्याकपेन सम्बन्धीको कुराहरू, खुट्टा सम्बन्धीका समस्याहरू आउन सक्ने घटनाक्रमहरू बनिरहेका कुरा छन्। यो कुरामा तपाईँले ख्याल गर्नुहोला। त्यसै गरी यहाँको लागि नवौँ घरमा शनि ग्रह छ। नवौँ घरको शनि ग्रहले त तपाईँको लागि अध्यात्मको कुरामा खासै त्यति धेरै विश्वास नगर्ने, तर कडा परिश्रम गरेर अगाडि बढ्नुपर्ने र तपाईँको लागि यो कतिपय कुरामा खुट्टाहरू, कतिपय अलिक पेनका कुराहरू, नसा सम्बन्धीको कुराहरू, केही न केही कुराहरू, कानुनी झैझमेलाका कुराहरू, अडचनका कुराहरू, कतिपय कुराहरू तपाईँलाई यो अष्टम शेष राहु ग्रहले पनि दिँदै जान सक्ने छ। शनि ग्रहले थोरै वैराग्यता बनाउन सक्छन्, केही स्थान परिवर्तनका योगहरू तपाईँलाई जीवनमा बनाउन सक्ने परिस्थितिका योगहरू तपाईँलाई बन्दै गइरहेको परिस्थिति छ। कर्मस्थानबाट हेर्दा तपाईँलाई गएर कर्मको स्थान हो, यो कर्मबाट के काम गर्नुहुन्छ भन्ने स्थान हो। कर्मस्थानको मालिक लाभ स्थानमा गएको छ भने तपाईँले जे काम गर्नुहुन्छ त्यो काम गरेको ठाउँमा बोल्न पर्ने कुराहरू क्षेत्रलाई तपाईँले अँगाल्नु सबैभन्दा बढी राम्रो रहन्छ।
यो महिनामा तपाईँले गरेको कामको क्षेत्रमा पनि विशेष त बढी बोल्ने कुरालाई बढी प्रायोरिटी दिएर लाग्दा राम्रो। मङ्गल ग्रहको प्रभावले गर्दा IT sector राम्रो, ल सम्बन्धी सब तपाईँलाई यो महिनामा सबै ग्रहको प्रभावले गर्दा त्यो क्षेत्र सबैभन्दा बढी राम्रो छ। साधु सन्त धर्मकर्म अध्यात्मका क्षेत्रहरूमा तपाईँलाई लाग्दा धेरै राम्रो उपस्थितिका योग तपाईँले पाउँदै जानुहुनेछ होइन। र यो 12औं स्थानको सूर्य ग्रहले कतिपय कुरालाई कुटितो कुरामा ध्यान दिनु होला। तपाईँलाई केही थोरै अलिकति अब्जसहरू सामना गर्नुपर्ने कुराहरू छन्। यो स्वास्थ्यमा पनि ख्याल गर्ने कुरा छन्। चाहिने पनि भन्दा धेरै कुरा सोचिरहन सक्ने घटनाक्रमहरू तपाईँ कर्कट राशिको लागि बनिरहेको उपस्थिति छ। त्यसैले कर्कट राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि यो महिना यस्ता कुराहरू पाउँदै गर्नुहुनेछ। तपाईँको लागि अरूले भन्दा भिन्न प्रकारको एउटा भाग्योदयको ढोकाहरू यो महिनामा तपाईँलाई अवश्य पनि खोलिनेवाला छन्। तपाईँको आफ्नो जन्मपत्रिकामा के कस्ता ग्रह दशा चलेको छन् ती कुरा सबै कुरा जान्नलाई त मैले यहाँलाई स्क्रिनमा वाट्सएप नम्बर देखाइरहेको छु। तर तपाईँले यो महिनामा नाग देवताको आराधना गर्नुहोस्। शिवजीलाई तपाईँले गाईको दुधहरू चढाउँदै अगाडि बढिदिनु होला। केही धार्मिक अलिकति एउटा आस्थाहरू लिनु होला। अग्रजको सम्मानहरू गर्दै अगाडि बढिदिनु होला। सकभर बोली कम गर्ने र अनावश्यक प्रकारका विषयमा खर्चहरू कम गर्दै अगाडि बढ्दा अझ विशेष त तपाईँलाई यो परिस्थितिले राम्रो बनाउनेवाला छ। विशेष त यहाँको लागि हेर्नुपर्दाखेरि दिदीबहिनीकोहरू, दाजुहरूको, गुरुहरूको सत्सङ्गतको माध्यमबाट तपाईँ अगाडि बढ्दा धेरै राम्रो कुराहरू तपाईँले अवश्य पनि पाउनु सक्नुहुनेछ नै हो। तर यहाँको लागि यो महिनामा 12 गते बुध ग्रह जब लग्नमा आउँछ, लग्नमा आउँदा यहाँलाई लक्ष्मीनारायण राजयोग पनि तपाईँले पाउँदै गर्नुहुनेछ, ज्ञान योग पनि राजयोग पाउँदै गर्नुहुनेछ। यो काला ग्रह तपाईँको लागि लग्नमा 19 गतेसम्म बुध ग्रह बस्दैछन्। यहाँलाई बुध ग्रह र शुक्र ग्रहको प्रभावले गर्दा लक्ष्मीनारायण राजयोग र बृहस्पति ग्रह र बुध ग्रहको यसले ज्ञान योग भन्ने बनाउँदैछ। त्यसैले तपाईँको लागि यसले धेरै कुराहरूबाट सफलताहरू पाउन सक्नेहरू तपाईँलाई बनिरहेको परिस्थिति छ। त्यसैले तपाईँ यस्ता कुराहरूलाई यो प्रायोरिटी दिन सक्ने योगहरू बनिरहेको परिस्थिति छ। यो महिनामा फेरि शुक्र ग्रह फेरि तपाईँलाई लग्नमा बसिरहेको शुक्र ग्रह एकाएक फेरि यसले दोस्रो हाउसमा जाँदैछ। के छ त भन्दा तपाईँलाई लाभ स्थानको स्वामी धनस्थानमा जाँदैछ। त्यसैले धन सम्पत्तिको कृपाहरू तपाईँलाई यो महिनाको अन्तिममा झनै तरिकाले मिल्नेवाला छन्। सेयर बजारका कुराहरू राम्रो पाउने, भाग्यको ढोकाहरू खोलिन सक्ने योगहरू, लक्ष्मीका विशेष कृपाहरू तपाईँलाई मिल्न सक्ने योगहरू तपाईँलाई बनिँदैछन्। फेरि बुध ग्रह चाहिँ फेरि बक्री भएर फेरि 12औं स्थानमा जान्छन्। यो महिनाको 20 गतेबाट उता मिथुनमा जाने भएको हुनाले तपाईँले चाहिँ दिमाग धेरै लाउने, सोच्ने कतिपय कुरालाई गएर प्रायोरिटी दिनुहोला। ती कुराले राम्रै रहन सक्छ। मिडिया क्षेत्रहरू तपाईँलाई सबैभन्दा बढी उत्कृष्ट योग नै बनिरहेको परिस्थिति अवश्य पनि छ। त्यसैले तपाईँ लागि यो महिनामा तपाईँको लागि कति कुन अङ्क सबैभन्दा बढी खराब छ त भन्दा तपाईँको लागि यो महिनामा 8 अङ्क सबैभन्दा बढी खराब छ। तपाईँलाई शुभ अङ्कमा हेर्नुपर्दा 1 अङ्क, 2 अङ्क, 5 अङ्क, 7 अङ्क सबैभन्दा बढी सर्वप्रिय छ, उपयुक्त छ। कलरमा हेर्नुपर्दा कालो कलर सबैभन्दा बढी अभोइड छ। यहाँको लागि तपाईँको लागि यो महिनामा तपाईँले यदि कुनै महत्त्वपूर्ण काम कार्य गर्नुहुन्छ भने तपाईँले चन्द्रमाको अथवा देवीको दर्शन गरेर सोचेर अगाडि बढ्दा अझ बढी राम्रो खालको यो तपाईँले अवश्य पनि पाउन सक्नुहुनेछ नै हो। कर्कट राशिको लागि यो असार महिना तपाईँको लागि आफ्नो जन्मपत्रिका चिना टिप्पण देखाउनको लागि, लग्न पत्रिका के छ सबै कुरा जान्नको लागि भने अनलाइन परामर्श लिनको लागि स्क्रिनमा देखाएको वाट्सएप नम्बरबाट तपाईँले अवश्य पनि सेवा सुविधाहरू लिन सक्नुहुनेछ नै हो। जुन सुविधाहरू बुधबारको दिनमा र औँसीको दिनमा प्राप्त नरहने कुराहरू जानकारी गराउन चाहन्छु। बाँकी समयपछिमा अवश्य पनि तपाईँलाई सेवा सुविधाहरू प्राप्त रहनेवाला नै छन्। त्यसैले जानले तपाईँ यो हाम्रो च्यानलको लागि सुरक्षित राख्नको लागि यो च्यानललाई जोडिनको लागि सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा तपाईँ अलमा क्लिक गर्न भने नभुल्नुहोला। यहाँको माझबाट अर्को दिनमा उपस्थित हुन्छु। तबसम्म मलाई बिदा दिनुहोस्। हस्त नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।